नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म खलेन्द्र विष्ट
र म कविना बलामी। सुरुमा मुख्य समाचार। दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिले औल्यायो चुनौतीका चाङ। अधिक तरलता व्यवस्थापन र कर्जा निक्षेपको असन्तुलन, साइबर जोखिम लगायतका विरुद्ध कार्यनीति तयार।
रातिको समयमा लुटपाट गरेर आतंक मचाउने गिरोहका 10 जना प्रहरी नियन्त्रणमा। 13वटा लुटपाट गरेका उनीहरू विरुद्ध हालसम्म प्रहरीमा 27वटा जाहेरी।
भ्रष्टाचार रहित देश बनाउनु अबको प्राथमिकता हुनुपर्नेमा राष्ट्रिय सभा सदस्यहरूको जोड। सदाचार नीतिमा गैर सरकारी संस्थाहरूबारे स्पष्ट लेखिनुपर्ने आवाज।
राजनीतिक दलहरूले संविधान अनुसारको समावेशिता व्यवहारमा कार्यान्वयन गर्न नसकेको आम गुनासो, संविधान कागजमै सीमित रहेको टिप्पणी।
वाणिज्य बैंकहरूको अर्धवार्षिक वित्तीय विवरण, नाफामा सुधार भए पनि एनपीएलको अनुपात बढ्दा थपियो चिन्ता, कर्जा गुणस्तरमा दबावको संकेत।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालसँगै सुरु भएको विश्व भू राजनीतिक तरङ्गले उथलपुथल मचाउँदै पश्चिमा देशहरू विकल्प खोज्दै बेलायती प्रधानमन्त्री चीनमा।
र टी20 विश्वकप क्रिकेटमा नेपालको खेलका लागि टिकटको माग उच्च। भारतपछि दोस्रो स्थानमा मुम्बईको प्रसिद्ध वानखेडे स्टेडियममा समर्थकको ठूलो उपस्थिति निश्चित।
अब समाचार विस्तारमा। अर्थ मन्त्रालयले सार्वजनिक गरेको वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 मा विभिन्न चुनौतीहरू औँल्याइएको छ। दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिले बैंक तथा वित्तीय संस्थामा अधिक तरलता व्यवस्थापन र कर्जा निक्षेपको असन्तुलनलाई प्रमुख चुनौती मानेको छ।
विगत 3 वर्षदेखि बैंक तथा वित्तीय संस्थामा थुप्रिएको अधिक तरलता व्यवस्थापन र कर्जा निक्षेप बीचको असन्तुलन मुलुकको प्रमुख वित्तीय चुनौती मानिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिले औल्याएको छ। बैंक तथा वित्तीय संस्थामा बढ्दो प्रतिस्पर्धा र अर्थतन्त्रको संरचनागत परिवर्तनका कारण सिर्जित तरलताको व्यवस्थापन चुनौतीपूर्ण हुँदै गएको उल्लेख छ। निक्षेप परिचालन र कर्जा प्रवाह बीच असन्तुलनको स्थिति पटक पटक दोहोरिरहेको, कर्जा क्षेत्रगत र समूहगत रूपमा केन्द्रीकृत रहेको रणनीतिले भनेको छ। कर्जामा पहुँच पर्याप्त विस्तार हुन नसकेको, कोभिड महामारीपछि कर्जा असुली अपेक्षा अनुसार नहुँदा निष्क्रिय कर्जा अनुपात बढेकाले गैर ब्याङ्किङ सम्पत्ति समेत वृद्धि भएको सरकारको ठम्याइ छ। 753 वटै पालिकामा वाणिज्य बैंकका शाखा विस्तार भए पनि पर्याप्त पूर्वाधारको अभाव, कठिन भौगोलिक अवस्था र छरिएका बस्तीका कारण सबै ग्रामीण क्षेत्रमा वित्तीय संस्थाको पर्याप्त भौतिक उपस्थिति हुन नसकेको रणनीतिमा उल्लेख छ। अर्थतन्त्रमा विद्यमान संरचनागत समस्या हटाउँदै प्रतिस्पर्धात्मक वातावरण सिर्जना मार्फत लगानी प्रवर्धन गर्ने, राष्ट्रिय परिवेश अनुरूप आन्तरिक रोजगारी सिर्जना गर्ने, उद्यमशीलता विकास गर्ने र आयात प्रतिस्थापन पनि चुनौती मानिएको छ। प्रविधिको प्रयोग बढेसँगै साइबर सुरक्षा जोखिम व्यवस्थापन अर्को प्रमुख चुनौती देखिएको छ। अनौपचारिक अर्थतन्त्र विस्थापन गर्न नसकिएको अवस्थामा पहुँचयोग्य वित्तीय सेवा पुर्याउने काम सजिलो नभएको दोस्रो वित्तीय रणनीतिले मानेको छ। रणनीतिमा सम्पत्तिको गुणस्तरको सही पहिचान गर्ने तथा अन्तर्सम्बन्धित कर्जा कारोबारको प्रवृत्तिको सही विश्लेषण आवश्यक रहेको उल्लेख छ। वित्तीय क्षेत्रमा उत्पन्न हुने समस्या फैलन सक्ने हुँदा अन्तर्सम्बन्धित संस्थामा एकीकृत सुपरिवेक्षण पद्धति लागू गर्नुपर्ने सुझाव दिएको छ। रणनीतिमा वित्तीय क्षेत्र सुदृढीकरण र स्थायित्वका लागि स्पष्ट मापदण्ड तयार गर्ने, नियामकीय क्षमता अभिवृद्धि र संस्थागत सुदृढीकरण गर्ने, बैंक तथा वित्तीय संस्थाको संरचनात्मक अवस्था वर्गीकरण, नियामकीय प्रबन्ध र कार्यक्षेत्रको पुनरावलोकन गर्ने कार्यनीति तय गरिएको छ। नेपालमा संस्थागत बैंकिङ प्रणाली 1994 सालमा सुरु भएको हो।
2040 सालसम्म सरकारको 4 बैंक तथा वित्तीय संस्था मात्र हुँदा 2041 सालदेखि निजीको प्रवेश भएको हो। 2047को परिवर्तनपछि उदारीकरणको नीति अनुरूप राष्ट्र बैंक समेत वित्तीय पहुँच बढाउन र विकासका लागि स्रोत जुटाउन भन्दै वित्तीय संस्था खोल्न निकै लचिलो भयो। यसका कारण नेपालमा ग्रामीण विकास लघुवित्त, साना किसान सहकारी तथा बचत तथा ऋण सहकारी संस्था मार्फत लघुवित्त थालनी भयो। एक दशक यता केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाको सबलीकरण, सुदृढीकरण र समायोजनमा जोड दिँदै आएको छ। वित्तीय क्षेत्रको आकार र गहनतामा उल्लेख्य वृद्धि हुँदै गएको सन्दर्भमा मुलुकको समग्र आर्थिक विकासमा टेवा पुर्याउन र वित्तीय क्षेत्रलाई सबल, सुदृढ, प्रतिस्पर्धी र जोखिम वहन गर्न वित्तीय क्षेत्र विकास रणनीतिक बनाउँदै आएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। भारतको पश्चिम बंगालमा निपा भाइरस संक्रमण फैलिएको पुष्टि भएपछि नेपालमा पनि सतर्कता अपनाइएको छ। चमेरो र बंगुर लगायत जनावरबाट मानिसमा सर्ने यो भाइरस संक्रमितको मृत्युदर अत्याधिक हुने भएकाले स्वास्थ्य मन्त्रालयले नेपाल भारत सीमा क्षेत्र तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतबाट आउने यात्रुहरूको स्क्रिनिङ गर्न सुरु गरेको छ। एक रिपोर्ट।
भारतमा देखिएको निपा भाइरसले नेपालमा पनि सतर्कता अपनाउन चुनौती थपेको छ। नेपालमा अहिलेसम्म यो भाइरस पुष्टि हुन सकेको छैन र सङ्क्रमण पनि भएको छैन। तर नेपाल र भारतका सिमाना जोडिएकाले नेपालमा पनि यो भाइरस आउन सक्ने र फैलन सक्ने भन्दै त्यस सम्बन्धी सतर्कता अपनाउन नेपालमा चुनौती थपेको हो। नेपालमा भारतमा देखिएको निपा भाइरस नेपालमा नफैलिन र नेपालमा चाहिँ यो भाइरस नआउनका लागि सरकारवाला निकायहरूले विशेष गरेर स्वास्थ्य मन्त्रालयले के गरिरहेको छ र यो भाइरस के हो, यो भाइरस कसरी सङ्क्रमण हुन्छ, त्यही विषय सम्बन्धित रहेर सरकारवाला निकाय र स्वास्थ्य विज्ञहरूसँग कुराकानी गरेका छौँ। के भन्छन् त?
निपा भाइरस जनावरबाट सर्ने भाइरस हो। यो जोनोटिक डिजिज भन्छौँ हामीले। जनावरबाट मानिसमा सङ्क्रमित हुने एक प्रकारको भाइरस हो। अब यो यसको कुरा हामीले यदि गर्ने हो भने सन् 1999तिर फर्किनुपर्छ, जुन बेलामा पहिलोपटक मलेसियामा कृषक, खास गरी सुँगुर पालक कृषकहरूमा यो एउटा आउटब्रेकको रूपमा फैलेको थियो। नेपाललाई यसको जोखिम यो मानेमा रह्यो कि पहिलो कुरो त मानिसबाट मानिसमा सर्ने भयो, जनावरबाट मानिसमा भयो, मानिसबाट मानिसमा सर्ने भयो। यो मानेमा पनि नेपाल एउटा उच्च जोखिममा छँदैछ। चाहिँ चमेरोबाट सरेको भन्ने कुराहरू आएको छ। चमेरोमा यो भाइरस पाइन्छ। र अब आन्तरिक कुरा गरौँ, यहाँ नेपालमा सुँगुर पनि पालिन्छ। अनि जुन प्रजातिको चमेरोबाट सर्यो भारत बङ्गलादेशमा, त्यो प्रजातिको चमेरो नेपालमा पनि प्रशस्तै छ।
नेपालमा जुनसुकै समयमा पनि सङ्क्रमण भित्रन सक्ने सम्भावना छ र त्यसमा पनि अझ हाम्रो सीमा नाकामा खुलेआम आवतजात हुने र फेरि जुन चाहिँ प्राकृतिक स्रोत भएको चमेरो नेपालमा पनि पाइने र चाहिँ हाम्रो चाहिँ नेपाल र भारतको बिचमा रोजीबेटीको सम्बन्ध भन्छौँ, मानिस आउने बस्ने दुई चार दिन चाहिँ बसेर फेरि फर्कने कारणले गर्दा सङ्क्रमणको अति उच्च जोखिममा नेपाल छ। त्यही सोचेर नै भारतको पश्चिम बङ्गालमा दुईजना स्वास्थ्यकर्मीमा सङ्क्रमण पुष्टि हुनासाथ हामीहरूले हाम्रा सीमानाका, त्यसपछि हाम्रा चाहिँ भन्नाले स्वास्थ्य संस्थाहरू, त्यसपछि योसँग समन्वय गर्ने चाहिँ अन्य निकायहरूसँग पनि सहकार्य गर्दै उनीहरूलाई पूर्व तयारी अवस्थामा राखेका छौँ।
निपा भाइरस सुरुमा सुँगुर, चमेरो लगायतका जनावरहरूबाट मानिसमा सर्छ र त्यसपछि मानिस मानिसबीच यो भाइरस सर्ने गर्छ। यस भाइरसको सङ्क्रमण दर कमी भए पनि मृत्युदर भने उच्च भएका कारण यस भाइरसले सतर्कतामा थप चुनौती समेत दिएको छ। यस भाइरसको अहिलेसम्म कुनै पनि खोप बनेको छैन र आधिकारिक रूपमा यस भाइरसको निपा भाइरसको औषधि यो भनेर छुट्याएको पनि छैन, बनेको पनि छैन, जसका कारणले मानव स्वास्थ्य र स्वास्थ्य क्षेत्रमा यस भाइरसले निकै चुनौती र समस्या देखाउने गरेको छ। सरकारवाला निकायहरूले भारतमा देखिएको निपा भाइरस नेपालमा नसर्न विभिन्न तयारीहरू गरिरहेको जनाएको छ भने स्वास्थ्य विज्ञहरूले यस भाइरसबाट बच्न व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
प्रहरीले काठमाडौँमा रातिको समयमा लुटपाट र आतंक मचाउने 10 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गरी रातिको समयमा लुटपाट र आतंक मचाउने 10 जनालाई पक्राउ गरेको उक्त जानकारी दिएको हो। प्रहरीले बुधबारदेखि सर्च अपरेसन चलाएर उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले जेनजी आन्दोलनपछि राति 12 बजेदेखि बिहान 4 बजेसम्म हिँड्ने व्यक्तिहरूलाई लक्षित गरेर लुटपाट गर्ने गरेको प्रहरीले बताएको छ। लुटपाट गर्ने गिरोहको नायकी विनय तामाङ रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाले जानकारी दिनुभयो। उहाँका अनुसार तामाङ जेनजी आन्दोलन अघि पनि बुढानीलकण्ठ क्षेत्रमा चोरी गरेको आरोपमा पक्राउ परी महाराजगञ्ज प्रहरीको हिरासतमा थिए। भदौ 24मा हिरासतबाट भागेपछि समूह बनाएर विभिन्न ठाउँमा लुटपाट गर्ने गिरोह गठन गरेर सक्रिय भएको उहाँले बताउनुभयो। यो गिरोहले स्वयम्भूमा 7वटा, महाराजगञ्ज तथा बुढानीलकण्ठ क्षेत्र, बौद्ध क्षेत्र र गौशाला क्षेत्रमा 3-3वटा र ठिमीको क्षेत्रमा 13वटा लुटपाट गरेको अनुसन्धानबाट खुलेको छ। उनीहरू विरुद्ध हालसम्म 27वटा जाहेरी आएका छन्। उनीहरूबाट प्रहरीले 3वटा मोटरसाइकल, एउटा ट्याक्सी तथा सुनका गरगहना तथा नगद बरामद गरेको छ।
अहिलेको अनुसन्धानबाट विनय मात्रै त्यो 24 गतेको घटनाबाट भागेको देखिन्छ र एउटै भेगका अधिकांश यो यिनीहरूका पृष्ठभूमि हेर्ने हो भने चोरीको पृष्ठभूमि, मोटरसाइकल चोरी गर्ने, घरको डाका डाल्ने, त्यसै गरी चाहिँ व्यक्तिका सरसा गरगहनाहरू लुट्ने, लुटपाट गर्ने एउटै प्रकृतिको यमो रहेको छ। र यो अभियोगमा संलग्न रहेका जति पनि यसका सदस्यहरू छन् एउटै भेगका काभ्रे, रामेछाप र सिन्धुली एउटै भेगका यी एउटा समूहहरू रहेका छन्।
प्रहरीका अनुसार पक्राउ परेका सबैजना विगतमा पनि चोरी र डाका मुद्दामा पक्राउ परिसकेका छन्। लुटपाटमा संलग्नहरू काभ्रे, रामेछाप र सिन्धुलीका रहेका छन्।
राष्ट्रिय सभाका सांसदहरूले भ्रष्टाचार रहित देश बनाउनु अबको प्राथमिकता हुनुपर्ने औल्याएका छन्। बिहिबार सिंहदरबारमा बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले भ्रष्टाचार रहित देश अबको प्राथमिकता हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले भदौ 23 र 24 गतेको युवा पुस्ताको आन्दोलनले पनि भ्रष्टाचार निर्मूल गर्नुपर्ने र सुशासन कायम हुनुपर्ने माग राखेको र सबैको चाहना भ्रष्टाचार मुक्त देश रहेको बताए। उनीहरूले भ्रष्टाचार के हो, घुस के हो भन्ने बारे सबैलाई जानकारी दिन र त्यसको परिभाषा गर्न जरुरी रहेको बताए।
मानौँ न हामी अब भ्रष्टाचार हुनु हुँदैन, तर भ्रष्टाचार भनेको के हो हैन, के गर्दा भ्रष्टाचार हुन्छ र के गर्दा नगर्दा भ्रष्टाचार हुँदैन। अब हामी घुस लियो भन्छौँ, हामी घुस भनेको के हो हैन। अब जस्तो हामीले धेरै भन्छौँ पेसागत इमान्दारिता भएन भनेर भन्छौँ, के हो त पेसागत इमान्दारिता भनेको? अनि अब सांस्कृतिक सदाचार छैन, घट्दो क्रममा छ भनेर हामी भनिरहेका छौँ, के हो त त्यो सांस्कृतिक सदाचार? अन्य कुराको परिभाषालाई त्यसलाई स्पष्ट ढङ्गले बुझाउन सकेनौँ भने यो नीति बनाएर मात्रै पनि फेरि मतलब चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ भन्ने लाग्छ। मैले यो यसभित्र छ कि छैन भन्ने मेरो जिज्ञासा मात्रै।
भ्रष्टाचार नभएको देश बनाउने हामी सबैको चाहना हो। भए तापनि यस्तो देश बनाउन कसले र केले दिएन होला, मलाई लाग्छ खोजी गर्नै पर्ने। र विगतमा कुन सरकारका पालामा के के भए भन्ने कुरा पनि यहाँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। जेनजी आन्दोलन अगाडिको अर्थमन्त्रीको भनाइअनुसार अर्थतन्त्रमा अब नेपालमा लय आएको छ, अब नेपाल चाहिँ अगाडि बढ्न सक्छ, अब ग्रे लिस्टबाट अगाडि जान्छ भन्ने कुरा चाहिँ उठेको थियो र हामीले थाहा पाएका थियौँ। र योभन्दा बढी अरू फेरि पनि यहाँ अध्ययन गर्दछु।
विभिन्न निकायहरूको काम कर्तव्यको बारेमा पनि यहाँ उल्लेख गर्नुभएको छ। काम एउटा छ तर गरेको अर्को छ। अब जस्तै मैले उदाहरण दिनुपर्दा समाजमा केही घटनाहरू घट्छ, अब हाम्रो कानुनी राज्यमा अदालतमा मुद्दा जान्छ, त्यही अदालतमै वर्षौँ फाइलहरू बाँकी रहेको, अख्तियारमा जान्छ त्यहीँ वर्षौँ अड्किएको।
धेरै नीतिहरू राम्रा राम्रा बनिया पनि छन्, कानुनहरू बनिया पनि छन्, तर कार्यान्वयन पक्ष अत्यन्त फितलो भएको कारणले ती नीतिहरू त्यसै रक्षणमा बसेका छन्। त्यसकारण यो बनाउने कुरो राम्रो कुरा हो र हामी शपथ खान्छौँ नि, हामीले जसरी चाहिँ संसदको शपथ खान्छौँ, सबै पदाधिकारीहरूले बस्ने शपथ खान्छ, शपथ त खान्छौँ। त्यो शपथ खा अनुसार यतातिर भ्रष्टाचार गर्नु हुँदैन, देशको सेवा गर्ने कुरो छ, बटाबट घुस पनि खान्छ, अनि देशको सेवा गर्ने भने कता कता पुग्छ, त्यो शपथ कहाँ जान्छ कहाँ जान्छ। त्यसकारण यो स्वनियमको कुरा जुन यहाँ कुरा गरिएको छ, त्यसलाई मात्रै हामीले अलिकति कार्यान्वयन गर्न सक्यौँ भने यो आदर्श राज्य निश्चय नै हुन्छ।
सांसदहरूले सदाचार नीतिमा गैर सरकारी संस्थाहरूबारे स्पष्ट लेखिनुपर्ने, एनजीओ आईएनजीओ को प्रभाव नेपालमा धेरै रहेकाले सकारात्मक कुराबाट फाइदा लिएर नकारात्मक कुरालाई रोक्नुपर्नेमा जोड दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपालमा पछिल्लो समय उपभोग्य वस्तुदेखि दैनिक प्रयोगका सामग्रीसम्म विदेशी उत्पादनमा अत्याधिक निर्भरता बढ्दै गएको छ। बजारमा पाइने धेरैजसो सामान आयातित हुँदा स्वदेशमै उत्पादन गर्न सकिने वस्तुहरू समेत विदेशी ब्रान्डले विस्थापित गरेका छन्। यस्तो अवस्थामा स्थानीय उत्पादनलाई प्राथमिकतामा राखी आर्थिक सुदृढीकरणमा ध्यान दिन आवश्यक देखिन्छ।
नेपालमा कृषि, हस्तकला, घरेलु उद्योग, अर्ग्यानिक खाद्य सामग्री, कपडा, काठ तथा ढुङ्गाका सामग्री, जडीबुटी जन्य उत्पादनदेखि साना मझौला उद्योगसम्म स्थानीय उत्पादनकर्ताहरू सक्रिय छन्। हुम्ला, जुम्ला, इलाम, पाल्पा, भक्तपुर लगायतका जिल्लामा उत्पादन भएका वस्तुहरू गुणस्तरीय पनि छन्। तर यति हुँदा पनि बजार पहुँच, प्रचार प्रसार र नीतिगत समर्थनको अभावमा उपभोक्ता आकर्षित हुन सकेका छैनन्। स्थानीय उत्पादकहरू भन्छन्, समस्या उत्पादनमा होइन, बजारमा छ। विदेशी सामान सहज उपलब्ध हुँदा स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न कठिन भएको उनीहरूको गुनासो छ। नेपालको व्यापार घाटा वर्षेनी बढ्दो छ। आयात बढ्दै जानु र निर्यात कमजोर हुनुको प्रत्यक्ष असर विदेशी मुद्रा सञ्चित, रोजगारी र राष्ट्रिय उत्पादनमा परेको छ। यदि आयातको सट्टा स्वदेशी उत्पादनलाई प्रोत्साहन गरिने हो भने रोजगारी सिर्जना हुन्छ, साथसाथै साना तथा मझौला उद्योग फस्टाउँछन्। तर यसका लागि सरकारको स्पष्ट नीति, कार्यान्वयन र निरन्तर सहयोग अनिवार्य हुन्छ। स्थानीय उत्पादन प्रवर्धनमा उपभोक्ताको चेतावनी पनि निर्णायक हुन्छ। दीर्घकालीन बजार, स्थायी बजार, सप्लाई चेन र नीति समर्थन बिना स्थानीय उद्योग दिगो बन्न सक्दैनन्। त्यसैगरी नेपालमा विभिन्न जिल्लाहरूबाट पनि स्थानीय उत्पादन गरिरहेको उत्पादनकर्ताहरू पनि प्रशस्त भेटिन्छन्, जहाँ उनीहरूले धेरै थरीका सामानहरू बनाउन र बेच्न पनि सफल भएका छन्।
यसमा चाहिँ खास गरिकन हामीले जुम्ला, मुगु, बझाङ हैन, अनि त्यसपछि यता आएर ओखलढुङ्गा, सङ्खुवासभा, खोटाङ, भोजपुर, इलाम, पाँचथर, ताप्लेजुङ तिरको उत्पादनहरू हामीले कलेक्सन गर्छौँ। खास गरी अर्ग्यानिक हैन, गाउँघरमा उत्पादन भएको उत्पादनहरू चाहिँ कलेक्सन गर्छौँ अनि त्यसलाई केलाउने, ग्रेडिङ गर्ने, सुकाउने, प्याकेजिङ गर्ने गरेर हामीले बिक्री कक्षमा राख्छौँ। अनि त्यसपछि अरू कुराहरू चाहिँ हामीले केही कुराहरू चाहिँ आफूले उत्पादन गर्छौँ।
विदेश भनेपछि राम्रो भन्ने मानसिकताबाट बाहिर निस्केर स्वदेशमै बनेका सामान प्रयोग गर्ने संस्कार विकास गर्न सके अर्थतन्त्रमा सकारात्मक परिवर्तन आउन सक्ने उत्पादकहरूको विश्वास छ।
र विशेष गरी हामीले चाहिँ एकदम नेपाली प्रडक्टै फोकस गरिरहेको छौँ कि मायाको चिन्हमा, नत्र चाइनाबाट अहिले चाइनाबाट पनि धेरै मायाको चिन्हहरू आउने गरेको छ र त्यसलाई चाहिँ रिप्लेस होस् भनेर चाहिँ गरिरहेछौँ। र अहिलेका दिनमा चाहिँ फेरि एकदम राम्रो डिमान्ड पनि बढेको छ, यो नेपाली हस्तकलाको सामान नै खोज्ने गरेकोले चाहिँ खुसी पनि लागेको छ यो काम गर्न पाएकोले होइन। यो वडाको महिला दिदीबहिनीहरूले बनाएको सामानहरूलाई उहाँहरूले चाहिँ संयोजन गरेर यहाँ ल्याइदिनु भएको छ र यो यसको साथसाथै अब बाहिर लानेलाई अब विशेष अब करहरू ट्याक्सहरूलाई चाहिँ अलिकति ध्यानमा राखिदिनु दिएको खण्डमा चाहिँ पक्कै पनि राम्रो हुन्छ होइन।
साथै यस क्षेत्रमा राज्यबाट पनि सहयोग पाए र स्थानीय उत्पादनमा नीतिले अझै राम्रो बनाउन सके नेपालको अर्थतन्त्रमा ठूलो सकारात्मक प्रभाव पार्नेछ।
उद्योग वाणिज्य सङ्घ त छँदैछ, यसमा चाहिँ राज्य पक्षले पनि यसमा विशेष गरी नेपाललाई प्रवर्धन गर्न यस्ता जति पनि यहाँ उत्पादन हुने हस्तकला जन्य सामान र स्थानीय महिला उद्यमी लगायत चाहिँ विभिन्न जात जातिहरूले उत्पादन गर्ने सामानहरूलाई कल्चर र कमर्ससँग लिङ्क गर्ने भोलि हामीले नेपाल सरकार बढी हाम्रो बजारीकरणलाई टेवा दिन सक्यो भनेदेखि हाम्रो नेपाली सामानहरूको बजारीकरण संसारभरि सम्भव छ। चीन र भारतसँग कम्पिट गर्नलाई चाहिँ बजारीकरणमा चाहिँ नेपाली व्यापारीहरूलाई सहुलियत प्रदान गरिदिने पोलिसीहरू ल्याएको खण्डमा चाहिँ हाम्रा उत्पादनहरूले बजार पाउने सक्छन्।
स्थानीय उत्पादनलाई प्राथमिकतामा राख्नु राष्ट्रवादको कुरा मात्रै होइन, आर्थिक आत्मनिर्भरताको आधार पनि हो। नेपालमै बसेर पसिना बगाई उत्पादन गरेका सामग्रीलाई प्राथमिकता दिन सके देशको अर्थतन्त्र सुदृढ हुन्छ, व्यापार घाटा घट्छ र आत्मनिर्भर अर्थतन्त्रतर्फ अघि बढ्छ।
माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारले नेपाललाई सुरक्षा सामग्री हस्तान्तरण गरेको छ। बिहिबार अर्थ मन्त्रालयमा एक कार्यक्रमबीच भारत सरकारले दंगा नियन्त्रण उपकरण र विभिन्न सवारी साधनहरू हस्तान्तरण गरेको हो। कार्यक्रममा अर्थमन्त्री खनालले बजेटमा निर्वाचनका लागि पर्याप्त व्यवस्था नभएको अवस्थामा भारतले गरेको यो सहयोगले नेपालको लोकतान्त्रिक प्रक्रियालाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। मन्त्री खनालले भारतलाई नेपालको फर्स्ट रेस्पोन्डरका रूपमा चित्रण गर्दै सन् 2015 को विनाशकारी भूकम्पको समयमा भारतले देखाएको तदारुकताको स्मरण गर्नुभयो। जनआन्दोलनका क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका धेरै सवारी साधनहरू क्षतिग्रस्त भएको सन्दर्भमा यी नयाँ सवारी साधनहरूले सुरक्षा निकायको कार्यक्षमता बढाउने विश्वास व्यक्त गरिएको छ। अर्थमन्त्रीका अनुसार सरकार आफैले खरिद गर्नुपर्ने सामग्री भारतीय सहयोगका कारण भए राज्य ठूलो आर्थिक भारबाट मुक्त भएको छ।
Support we are getting from India in terms of the riot control equipments, strengthening Nepal Police and Armed Police by providing vehicles, particularly in the context that much of the vehicles owned by Nepal government, including Nepal Police and Nepal Armed Police Force, were damaged during the Gen Z movement. So replacement was necessary, and had the government been required to procure those vehicles, the cost would have been substantial. So the support given by Indian government has substantially relieved the expenditure burden on Nepal.
भारतले नेपाललाई उपहार स्वरूप 250 वटा सवारी साधन दिएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा 650 सवारी मध्ये 250 वटा आइसकेको र बाँकी आगामी साताभित्रै उपलब्ध गराइने भारतीय अधिकारीले बताए।
राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र र समावेशिता अझै कमजोर रहेको सरोकारवालाहरूले औँल्याएका छन्। बुधबार काठमाडौँमा आयोजित राजनीतिक दलमा आन्तरिक लोकतन्त्र र समावेशिताको अवस्था विषयक कार्यक्रममा वक्ताहरूले दलहरूमा आन्तरिक लोकतन्त्र र समावेशिता अझै कमजोर रहेको औँल्याएका हुन्। नेकपा एमालेका नेता विशाल भट्टराईले पार्टी केन्द्रीय कमिटीमा 36% महिला सहभागिता सुनिश्चित दावी गर्नुभयो। तर नेपाली राजनीतिक दलहरूमा अपेक्षित समावेशिता कायम हुन नसकेको उहाँले स्वीकार गर्नुभयो।
केन्द्रीय कमिटीमा 36% महिलाहरूको प्रतिनिधित्व गराएका छौँ। 33% बाध्यकारी छ विधानले तोकेको व्यवस्था, तर त्यसलाई हामीले 36% पुर्याएका छौँ र महिलाहरूलाई पर्याप्त मात्रामा उम्मेदवारी यसपल्ट टिकटमा पनि हामीले त्यो समावेशितालाई ख्याल गरेका छौँ। प्रत्यक्षतर्फ पनि हामीले राम्रै उम्मेदवारी सङ्ख्या उठाएका छौँ, सँगसँगै समानुपातिकमा पनि हामीले त्यो सङ्ख्यालाई समावेश गरेका छौँ। तर पनि नेपालको समग्र राजनीतिक दलहरूमा हुनुपर्ने जति समावेशिता चाहिँ छैन, त्यो कुरा म स्वीकार गर्दछु।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता डाक्टर जनक शाहले पुरानो राजनीतिक संरचनामा रूपान्तरण नगरेसम्म जनताको अपेक्षा पूरा हुन नसक्ने बताउनुभयो।
हामीले पुरानो राजनीतिमा रूपान्तरण जरुरी छ भनेर आजभन्दा 10 वर्ष अगाडि वास्तवमा नेपाली राजनीति धेरै किसिमले नेपाली राजनीतिको पुनर्संरचना गरिनुपर्छ र रूपान्तरण गरिनुपर्छ र अब पुरानै प्रकारले यदि हामी अगाडि बढ्यौँ भने त्यसले समग्र जनताको एसपिरेसन, युवाहरूको एसपिरेसन र समृद्धिको आवश्यकतालाई पुरा गर्न सक्दैन। त्यसैले हामी आन्तरिक रूपमै रूपान्तरित हुनुपर्छ राजनीतिक दलहरू।
राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले संविधान कागजमै सीमित हुँदा दलित समुदायले अझै लोकतन्त्रको अनुभूति गर्न नसकेको बताउनुभयो। उहाँले दलित समुदाय वर्गीय र जातीय उत्पीडनमा रहेको उल्लेख गर्दै समावेशिता घोषणापत्रमा नभई कार्यान्वयनमा देखिनुपर्नेमा जोड दिनुभयो।
यहाँ दलितले हामी अधिकारबाट वञ्चित भयौँ, हामीले लोकतन्त्र पनि महसुस गर्न सकेनौँ भनेर जेबी विश्वकर्माले राखेर जानुभयो। उहाँ राम्रो लेखक पनि हो, अभियन्ता, उहाँ अभियन्ता हुनुहुने। तर उहाँले त भन्नुभयो नि त दलितको तर्फ उहाँले भन्नुभयो नि कति उत्पीडनमा छ भन्ने कुरा हामीलाई राम्रो तरिकाले थाहा छ। तपाईँहरूलाई कतिको थाहा छ? मलाई त दलित कति उत्पीडित छ भन्ने मलाई राम्रो तरिकाले थाहा छ। म त दलितकै घरमा 10 वर्षसम्म बसेर तिनकै खाएर तिनकै सुतेर आएको मान्छे हो म। सब थाहा छ कति उत्पीडन, वर्गीय उत्पीडनमा त हामी सबै छौँ।
तर दलित थप जातीय उत्पीडनमा छ। तिनको पक्षमा लड्ने, घोषणापत्रमा लेख्ने मात्र होइन, त्यो कार्यान्वयन गरेर जानुपर्छ।
उहाँले जलवायु परिवर्तनलाई पनि राजनीतिक दलहरूको प्रमुख चुनौती एजेन्डा बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो।
राष्ट्रिय सूचना आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र र भयरहित बनाउन सूचना प्रवाहमा जिम्मेवार बन्न सरोकारवाला निकायहरूलाई निर्देशन दिएको छ। आयोगले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्वाचनका क्रममा फैलिने भ्रामक, गलत तथा नियोजित सूचनाले लोकतान्त्रिक प्रक्रियामा गम्भीर असर पार्ने भन्दै सूचना प्रवाहलाई सत्य, तथ्य र यथार्थमा आधारित बनाउन सरोकारवाला सबै पक्षलाई निर्देशन दिएको हो। आयोगका प्रवक्ता एवं सूचना आयुक्त गगन विष्टले सरोकारवालाले सार्वजनिक गर्ने निर्वाचन सम्बन्धी सूचना समयमै सबैले बुझ्ने गरी सार्वजनिक गर्न सरकारलाई निर्देशन दिनुभयो। उहाँले गलत र भ्रामक सूचनामाथि निगरानी तथा नियमन गर्न सम्बन्धित निकायलाई सक्रिय बनाइराख्न समेत सरकारलाई सचेत गराउनुभयो। निर्वाचन आयोगलाई मतदाता शिक्षा थप प्रभावकारी बनाउन बहुभाषिक माध्यम मार्फत सूचना प्रवाह गर्न तथा निर्वाचन सम्बन्धी ऐन, कानून, निर्देशिका र आचार संहिता समयमै सार्वजनिक गर्न पनि आयोगले भनेको छ। राजनैतिक दल र उम्मेद्वारलाई उम्मेद्वारबारे तथ्यमा आधारित सूचना मात्र प्रवाह गर्न, गाली गलौज, दुष्प्रचार, मिथ्या तथा भ्रामक सूचनाको प्रयोग नगर्न निर्देशन दिँदै सूचना आयोगले सम्बन्धित दललाई सूचना अधिकारी तोक्न समेत निर्देशन दिएको छ।
निर्वाचन आयोगको वेबसाइट तथा सामाजिक सञ्जाल नियमित रूपमा अद्यावधिक गर्ने गराउने, मिथ्या र भ्रमपूर्ण, गलत र नियोजित सूचना नियन्त्रण एवं नियोजित नियमन गर्न नेपाल सरकार तथा नियमन निकायहरूसँग समन्वय गर्ने गराउने, सबै मतदातासँग आयोगको वेबसाइटमा पहुँच नहुन सक्छ। तसर्थ निर्वाचनमा भाग लिएका प्रत्येक राजनीतिक दल वा तिनका प्रतिनिधिहरूलाई प्रत्येक बुथमा सम्बन्धित क्षेत्रका मतदाताहरूको विवरण संलग्न मतदाता नामावलीको एक प्रति संलग्न कपी निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाउने।
सूचना आयोगले आम नागरिकलाई सामाजिक सञ्जाल वा अन्य माध्यममा सूचना सेयर गर्नु अघि स्रोत, आधिकारिक र विश्वसनीयता यकिन गर्न, भ्रामक सूचना भए सम्बन्धित निकायमा जानकारी गराउने आग्रह गरेको छ।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीले अघि सारेको प्रधानमन्त्रीको उम्मेदवार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा बिहिबार आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै कांग्रेस उपसभापति शर्माले प्रधानमन्त्रीको उम्मेदवार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि भएको टिप्पणी गर्नुभएको हो। उहाँले अहिले प्रधानमन्त्रीका उम्मेदवारहरू कोही भदौ 23 र कोही भदौ 24 का रहेको भन्दै कांग्रेसको उम्मेदवार माग एकको भएको जिकिर गर्नुभयो। सबै कुराको आत्मालोचना गरेर कांग्रेस अघि बढेको र बदलेर परिवर्तनका लागि अग्रसर भएको शर्माको भनाइ छ। उपसभापति शर्माले सद्भाव, सुशासन र समुन्नत अहिलेको मुख्य मुद्दा भएको भन्दै निर्वाचनमा हारजित कुनै नौलो कुरा नभएको बताउनुभयो।
सारा विषयलाई डकुमेन्टमा लिएर रियलाइज गरेर क्षमा मागेर आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएर फेरि सबैलाई गाँसेर पार्टीभित्रका यो थरी उ थरी सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र त्यो काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार अब नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले त्यो सुशासनको मुद्दालाई पोख्दै गर्दाखेरि यो तिनवटा मुद्दा, खास गरी मिडियाको सामुन्ने भन्दा पनि म तिनवटा मुद्दालाई सूत्रीकरण गरेर टुङ्ग्याउन चाहन्छु। सद्भाव, सुशासन र समुन्नति। आज समाजमा सबभन्दा बढी सद्भाव जरुरी छ। हामी कसले जितौँला आफ्नो ठाउँमा छ, जित्ने हार्ने चलिरहन्छ।
उपसभापति शर्माले कांग्रेस अब देश परिवर्तनका निम्ति आत्मआलोचनासहित अघि बढिरहेको बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नालापानी किल्लामा लडेका कम्पनी कमान्डर वीर योद्धा सुबेदार दयाराम खड्का लगायत सबै वीर सपुतहरूलाई राज्यले आधिकारिक पहिचान दिनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सरोकारवालाहरूले वीर सपुतहरूलाई राज्यले आधिकारिक पहिचान दिनुपर्नेमा जोड दिनुभएको हो। इतिहासविद डाक्टर श्रीराम प्रसाद उपाध्यायले खड्काको राष्ट्रिय योगदानको विषयलाई विद्यालय पाठ्यक्रममा समावेश गरिनुपर्ने धारणा राख्नुभयो। उहाँले नालापानीको लडाईँ नेपालको ऐतिहासिक गौरव भएको उल्लेख गर्दै युद्धमा प्रयोग भएका हतियारहरूलाई समेत संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो।
त्यो हामी संरक्षण जुन नेपालीहरूले राख्ने होइन, दयाराम खड्काको योगदानले गर्दाखेरि नै आज गोर्खाली भनेर नाउँ चल्यो, हाम्रो प्रतिष्ठा संसारभरि फैलियो। त्यस कारणले हामीले दयाराम खड्का किन भनेदेखि अरूहरूले चाहिँ किल्ला छोडेर जाँदाखेरि पनि उहाँले अन्तिम समयसम्म लडिरहनु पर्यो, अन्टिल डेथ, अन्तिम समयसम्म पनि उहाँको हातबाट छुनु भएको छ युद्ध। त्यस्तो वीर योद्धा सबैले छोडेर जाँदाखेरि पनि उहाँले अन्तिम साहससम्म पनि लडिराख्नु भयो।
दयाराम खड्का स्मृति प्रतिष्ठान प्युठानका प्रतिनिधिहरूले दयाराम खड्काको स्मृतिमा निर्मित प्रतिष्ठानको भौतिक संरचना समेत जीर्ण रहेको भन्दै राज्यले त्यसको संरक्षण गर्नुपर्ने माग गरेका छन्। साथै नेपालको एकीकरण र संरक्षणमा खड्काले दिएको योगदानको लागि राष्ट्रिय विभूति घोषित गरी प्युठानमै शालिग निर्माण गर्नुपर्ने उनीहरूको माग छ।
हामीले सरकारसँग के माग्न खोजेको भन्दा यतिका देशको लागि एउटा चाहिँ जुन किसिमले उहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै सरकारले पनि त्यसमा विशेष गरी ती संरचनालाई संरक्षण गर्नको लागि ती हतियारहरूलाई संरक्षण गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारण हामीले अहिलेसम्म जसरी तसरी अब त्यो देख्नुभएको छ, त्यहाँ उसमा पनि हेरिसक्नुभयो, अब त्यहाँ एउटा टिनको छाप्रो जस्तै छ है। त्यस कारणले एउटा त्यो हुनुपर्छ र अर्को के हो भने दयाराम खड्काको पूर्णकदको शालिग पनि त्यहाँ स्थापना गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो त्यो माग छ।
यो राज्य आज हामी जहाँ समिति जहाँ हामी यो छलफल गर्न बसिरहेको छौँ, यो नेपाल राज्य थियो र बसेका छौँ होइन। यो नेपाल राष्ट्र निर्माण गर्दाखेरि जुन बलिदान दिनुभयो उहाँलाई चाहिँ पहिलो कुरा त विज्ञहरू सबैबाट छलफल गर्ने आयो, उहाँको युद्ध कौशल, उहाँको योगदानलाई कदर गर्दै र उहाँलाई राष्ट्र विभूति घोषणा गरिदिनु पर्यो। उहाँले प्रयोग गरेका हात हतियार तथा ऐतिहासिक चिठीपत्रहरू जुन हामीसँग छन् तिनी चिजहरूलाई चाहिँ हामीले चाहिँ अझै पनि आस्था, यो हनुमान ढोका जस्तै हजुरको फुलपाती भित्राउने अनि नुहामी पूजा गर्ने नौदुर्गाभरि चाहिँ हामीले पूजा गरेर बस्छौँ, त्यहाँ पुजारी चाहिँ बस्ने ठाउँ छैन।
बैठकमा अधिकांश सांसदहरूले नालापानी युद्धको पत्रहरूमा थप अध्ययन अनुसन्धान गर्दै विज्ञहरूको सुझावका आधारमा राष्ट्रिय विभूति घोषणा गर्ने प्रक्रिया अगाडि बढाउन सकिने धारणा राखे।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्माले बीमा कार्यक्रमका लागि महिनाको 2 अर्ब बढी खर्च हुने स्थिति आएकाले भुक्तानी गर्न सक्ने अवस्था नरहेको स्पष्ट गर्नुभएको छ। बिहिबार गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको 30औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री शर्माले चालु आर्थिक वर्षमा बीमाका लागि छुट्याइएको रकम गत वर्षको ऋण तिरेर सकिएकाले पैसा नभएको स्पष्ट गर्नुभएको हो। बीमालाई सुधार गर्न जरुरी रहेको भन्दै मन्त्री गौतमले त्यसका लागि काम गरिरहेको बताउनुभयो। बीमाको रकम तत्काल भुक्तानी गराउन निर्देशन दिइसकेको पनि उहाँले उल्लेख गर्नुभयो। बीमाको भुक्तानी सङ्घ, प्रदेश र स्थानीय सरकारको जिम्मेवारी हुने भनिए पनि सङ्घ सरकारले मात्रै अहिलेसम्म हेरिरहेकाले एकहोरो बोझ परिरहेको मन्त्री शर्माको तर्क छ। स्वास्थ्य कर कोषमा प्राप्त हुने रकम ऐनले नै 25% दिने भनेर किटेको भए पनि अहिलेसम्म प्राप्त गर्न नसकेको उहाँले गुनासो गर्नुभयो।
आधारभूत सेवाबाट बिमा लिने होइन, किनभने निःशुल्क पाइने उपचारमा बिरामीले पैसा तिर्नु परेको अवस्था त्यो बिरामीको लागि राम्रो होइन र सरकारको लागि पनि राम्रो होइन, किनभने एकै खालको सेवाको लागि दुईटा द्वारबाट पैसा दिइराख्नु परेको छ र त्यहाँ स्रोतहरूको दुरुपयोग हुने सम्भावना पनि धेरै देखिएको छ। त्यसकारण त्यो पनि सच्याउनुपर्छ भनेका छौँ। तेस्रो कुरा, स्वास्थ्य कर कोषमा प्राप्त हुने रकम ऐनले नै किटेको छ 25% स्वास्थ्य करलाई दिने भनेर। सुर्तीजन्य पदार्थमा उठेको रकममध्ये 25% स्वास्थ्य कर कोषलाई दिनुपर्छ भनेको छ, जुन हामीले पाएका छैनौँ, धेरै न्यून मात्रामा मात्रै पाएको छौँ।
मन्त्री शर्माले सुर्तीजन्य पदार्थमा उठेको रकममध्ये 25% प्राप्त गर्दा मात्रै पनि बीमाको आर्थिक सङ्कट ठूलो हदसम्म अन्त्य हुने बताउनुभयो। बीमा अहिलेकै स्वरूपमा नचल्ने भन्दै उहाँले सुधार हुनुपर्नेमा जोड दिनुभयो।
वाणिज्य बैंकहरूको नाफा 11.51%ले बढेको छ। बैंकहरूले चालु आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिकसम्मको वित्तीय विवरण अनुसार नाफामा यस्तो सुधार देखिएको हो। चालु आर्थिक वर्षको यो अवधिमा बैंकहरूले 30 अर्ब 59 करोड 39 लाख रुपैयाँ बराबरको नाफा कमाएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा भने बैंकहरूले कुल 27 अर्ब 43 करोड 69 लाख रुपैयाँ मात्रै नाफा कमाएका थिए। अर्थतन्त्रमा देखिएको सुस्तता, बढ्दो खराब कर्जा र कर्जा प्रवाहमा आएको संकुचनका बावजुद बैंकहरूले आफ्नो नाफामा दोहोरो अङ्कको वृद्धि कायम राख्न सफल भएका हुन्। विवरण अनुसार 20 वाणिज्य बैंक मध्ये 11 बैंकको नाफा बढेको छ। 8 बैंकको नाफा घट्दा एक बैंक भने नोक्सानमा रहेका छन्। विशेष गरी खुद ब्याज आम्दानी र सञ्चालन आम्दानीमा केही बैंकहरूले उत्साहजनक प्रगति गरेका छन्, तर सार्वजनिक विवरण अनुसार अधिकांश बैंकहरूको खराब कर्जा अर्थात् एनपीएल अनुपात भने बढ्दो क्रममा देखिएको छ। अघिल्लो त्रैमासको तुलनामा केही बैंकहरूले एनपीएल उल्लेख्य रूपमा बढ्दा कर्जा गुणस्तरमा दबाव बढेको संकेत मिलेको छ। खराब कर्जा बढेसँगै बैंकहरूले इम्पेयरमेन्ट चार्ज अर्थात् कर्जा नोक्सानी व्यवस्थामा बढी रकम छुट्याउनु परेको छ।
रूपन्देहीको बुटवलमा रहेको श्री नेवा सेवा समिति बुटवलले विगतका वर्षहरूमा जस्तै यसपालि पनि नेवारी बालिकाहरूको सामूहिक इही यज्ञ बेल विवाह तथा नेवार बालकहरूका लागि सामूहिक कयता पूजा प्रबन्ध तथा उपनयन संस्कारका लागि तयारी पूरा गरेको छ। माघ 20 र 21 गते बुटवल 11 भूपू सैनिक भवन परिसरमा बेल विवाह र उपनयन संस्कारको कार्यक्रम हुँदैछ।
यही यज्ञ अर्थात् बेल विवाह नेवार समुदायको महत्त्वपूर्ण परम्परा हो। यसलाई श्री नेवा सेवा समिति बुटवलले पनि निरन्तरता दिने गरेको छ। श्री नेवा सेवा समिति बुटवलले सामूहिक बेल विवाह र सामूहिक व्रतबन्ध तथा उपनयन संस्कारका लागि यो वर्षको तयारी पूरा गरेको छ। नेवार समुदायको विधिवत रूपमा हुने अनिवार्य संस्कारमा विभिन्न ठाउँबाट बालबालिकाहरूको सहभागी हुने गर्छन्।
माघ महिनाको 21 गते र 22 गते गर्दैछौँ। जहाँसम्म हामीसँग पूर्व तयारीसम्म गर्दाखेरि हामीले हालसम्म कन्या 62 जना भइसकेको छ, जसमा कजी कन्या, पञ्चकन्या, नौ कन्या, 21 कन्या फुल भएपछि त्यसपछि 62 जना चाहिँ साधारण कन्या भएको छ। कुमार 14 जना भएको छ। नेवारभन्दा बाहिर अरू जातले गर्नुहुन्न भन्ने परम्परा छ, गरेको थाहा पनि पाएको छैन।
यही यज्ञ अर्थात् बेल विवाहका लागि हालसम्म 62 जना कन्याको नाम दर्ता भइसकेको छ। त्यस्तै केता पूजा अर्थात् व्रतबन्ध तथा उपनयन संस्कारका लागि 14 जना कुमारको नाम दर्ता भइसकेको छ।
राजपुरोहित हैन, उहाँहरूबाट नै हामीले विधिपूर्वक यो यज्ञ र कैटा पूजा, नेवारी भाषामा त्यो भन्छ, अब बोलीचालीको भाषामा बेल विवाह र व्रतबन्धै गरिन्छ। र अहिलेसम्म 62 जना कन्याहरू यसमा नाम टिपाइसक्नु भएको छ भने 14 जना कुमारहरू यसको व्रतबन्ध गरिएको छ। र यो सङ्ख्या अझै पनि चाहिँ बढ्ने चाहिँ अझै पनि चाहिँ छ। र हामीले यसभन्दा अगाडि गरेकोमा पनि इन्डियाबाट पनि आउनु भएको थियो।
श्री नेवा सेवा समिति बुटवलले सामूहिक बेल विवाह सामूहिक व्रतबन्ध 16औं पटक गर्न लागेको हो। नेवार समुदायमा 7 वर्ष भएपछि रजस्वला हुनु अघि बालिकाको स्वर्ण कुमारको रूपमा बेललाई साक्षी राखेर सिन्दुर हाल्ने बेल विवाह संस्कार यही संस्कार प्राचीनकालदेखि चलिआएको हो। यहीको अर्थ विवाह हो। यसले नेवार महिलाहरू कहिल्यै विधवा नहुने मान्यता छ। त्यसैगरी नेवार समुदायका बालक अर्थात् बटुकका लागि गरिने अनिवार्य संस्कार व्रतबन्धलाई नेवारी समुदायले केता पूजा भन्ने गर्दछन्। केताको अर्थ लगौटी हो। लगौटीलाई विधिवत पूजा गरेर बटुक अर्थात् बालकलाई लाज छोप्न सिकाइन्छ। बालकका फुपूहरूले 7 टुक्रा कपडा जोडेर सिलाएको लगौटीले सातै लोकमा आफ्नो लाज जोगाउनु भन्ने सन्देश दिन खोजेको आभास हुन्छ। यो संस्कारमा बालकको मामा र फुपूको प्रमुख भूमिका हुन्छ।
यस 16औं संस्करणमा हाम्रो नेवा सेवा समितिले गर्दै आइरहेको अहिले 16औं संस्करण रहेको छ। र्याली ल्याइसकेपछि हामीले यो हाम्रो भवन नेवा सेवा समितिको भवनलाई हामीले निरीक्षण गराउनेछौँ। त्यसपछि हामी लगेर गरेर कन्याहरूको लाई भित्र्याउनेछौँ। भित्र्याएर गरेर त्यो दिनमा चाहिँ धेरै यो नारायणको पूजा, यसमा चाहिँ हाम्रो कन्याहरूलाई यो संस्कार दिएन भने एउटा उस परिपक्व हुँदैन भन्ने पनि एउटा परम्परा मान्यता छ। यो संस्कार जन्मेपछि, नेवार जातिको बच्चा जन्मेपछि हामीले यो संस्कार नदिई नहुने अति आवश्यक यो परम्परा हो।
यस कार्यक्रममा सहभागी हुन कन्या र बटुकहरूले शुल्क तिर्नुपर्छ। मूलकर्ताको रूपमा कजी बन्ने कन्याका लागि 25,000, पञ्चकन्याले 15,000, नौ कन्याले 10,000, 21 कन्याले 8,000 र साधारण कन्याले 3,500 बुझाउनुपर्छ र व्रतबन्ध गर्ने बटुकहरूका लागि 10,000 सेवा शुल्क तोकिएको छ।
जुन हामी कजी भन्ने हुन्छ, जुन सबै पूजा गर्नुपर्ने, उहाँलाई चाहिँ मिनिमम 25,000 र बढीमा उहाँले जति दिन सक्नुहुन्छ र एक दिनको खाना चाहिँ कन्याहरूलाई खिलाउने काम उहाँले गर्नु, खुवाउने काम त्यति चाहिँ उहाँले डोनेट गर्नुहुन्छ है। त्यो चाहिँ छ हाम्रो। त्यसपछि पञ्चकन्या हुन्छ, पञ्चकन्यालाई चाहिँ हामी 15,000 लिने गरेका छौँ। 15,000मा उहाँलाई आवश्यक पर्ने केही सामानहरू उहाँले ल्याउनुहुन्छ र यहाँ हामी साडी लगायत र त्यहाँ पूजा गर्ने सबै सामान दिएर यहाँबाट गर्छौँ। पञ्चकन्या पछि हाम्रो नौ कन्या हुन्छ, नौ कन्यालाई हामी 10,000 लिने गरेका छौँ भने 21 कन्यालाई 8,000 र साधारण कन्यालाई हामी 3,500 लिने गरेका छौँ।
विपन्नका लागि निशुल्क सेवा पनि उपलब्ध हुन्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। नेपाली बजारमा सुनको मूल्यले नयाँ उचाइ छोएको छ। बुधबारको तुलनामा आज एकै दिन सुन प्रति तोला 20,500ले बढेपछि सुनको मूल्यले नयाँ रेकर्ड ब्रेक गरेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको कारोबार मूल्य प्रति तोला 3,39,300 रुपैयाँ पुगेको छ। बुधबार प्रति तोला 3,18,800 रुपैयाँमा सुनको कारोबार भएको हो। यता चाँदीको मूल्यले पनि नयाँ कीर्तिमान बनाएको छ। बुधबार प्रति तोला 7,300 रुपैयाँमा कारोबार भएको चाँदी बिहिबार 205 रुपैयाँले बढेर प्रति तोला 7,505 रुपैयाँ पुगेको छ। एकपछि अर्को गर्दै सुनले नयाँ कीर्तिमान कायम गरेसँगै यसको मूल्य वृद्धिप्रति व्यवसायी, सरोकारवाला तथा आम उपभोक्ताको चासो बढेको छ। एकै दिन प्रति तोला करिब 20,000 रुपैयाँ भन्दा बढीले वृद्धि हुन थालेपछि उपभोक्तासँगै व्यवसायीहरू नै अचम्मित भएका छन्। ग्रीनल्यान्ड सम्बन्धी विषयमा अमेरिका र नेटो बीच तनाव बढ्दै जाँदा यसले विश्व वित्तीय बजारमा अन्यल सिर्जना गर्नुका साथै विश्व अर्थतन्त्रमा मन्दी, बैंकिङ संकट, युद्ध तथा भू राजनैतिक तनाव बढ्दा सुन महँगिएको विश्लेषकहरू बताउँछन्। यस्तै रुस युक्रेन युद्ध, मध्यपूर्वको अस्थिरता, चीन ताइवान जस्ता संवेदनशील विषयले विश्व बजारमा अनिश्चितता बढाउँदा समेत सुरक्षित लगानीको रूपमा सुनलाई रोजिँदा सुनको भाउले आकाश छोएको हो। नेपालले ठूलो परिमाणमा सुन आयात गर्ने भएकाले मूल्य बढ्दा विदेशी मुद्रा खर्च पनि बढेको छ। देशको व्यापार घाटा र विदेशी मुद्रा सञ्चितमा दबाव सिर्जना हुने आकलन समेत गरिन थालेको छ। सेयर बजार र रियल इस्टेट जस्ता अन्य लगानी विकल्प अस्थिर हुँदा नेपाली लगानीकर्ताहरू सुनलाई सुरक्षित लगानीको माध्यमका रूपमा हेर्न थाल्छन्। यसका साथै सुनको मूल्य आकाशिन थालेसँगै सुनको खरिद बिक्रीमै उपभोक्ता अन्यलमा परेको देखिन्छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
शेयर बजार सूचक घटे पनि कारोबार रकमको उत्साह भने जारी रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बिहिबार 17.53 अङ्कले घटेर 2714.05 बिन्दुमा झरेको छ। 170 कम्पनीको सेयर मूल्य घटेको र 85 कम्पनीको मूल्य बढेको नेप्सेले जनाएको छ। बिहिबार 320 कम्पनीको 14 अर्ब 56 करोड रुपियाँ बराबर 3 करोड 54 लाख 77 हजार किता सेयर कारोबार भएको छ। बुधबार 5 अङ्कले बढेको नेप्से सूचक बिहिबार 17 अङ्क घटेको हो, तर कारोबार रकममा भने बुधबारको तुलनामा सुधार आएको छ। बुधबार 11 अर्बको कारोबार भएकोमा बिहिबार बढेर 14 पुगेको छ।
21 फागुनको निर्वाचनका लागि खर्चको जोहो गर्न सेयर मूल्य घटेर पनि सेयर बिक्री गरेको अनुमान लगानीकर्ताहरूको छ। सेयर मूल्य घटे पनि कारोबार रकमका कारण सकारात्मक देखिने लगानीकर्ता बजार प्रवेश गर्ने आशामा छन्। बिहिबार नेप्सेसँगै सेन्सिटिभ इन्डेक्स पनि 1.56 अङ्क घटेको छ। कारोबार भएका मध्ये 85 कम्पनीको सेयर मूल्य बढेको छ भने 170को घटेको छ। त्यसैगरी 7 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएको छैन। बिहिबार हिमालयन दोलखा र श्री शिवम श्री हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। कारोबार भएका समूहगत परिसूचकमध्ये बैंकिङ 6.57, विकास बैंक 131.81, वित्त 45.83, होटल 98.94, जीवन बीमा 84.08, उत्पादनमूलक 200.71, लघुवित्त 30.27, निर्जीवन बीमा 76.83, अन्य 27.40 र व्यापार 6.71 अङ्क घटेका छन्। तर जलविद्युत 13.77, लगानी 0.05, सामूहिक लगानी कोष 0.07 अङ्कले बढे पनि त्यसको प्रभाव समग्र बजार सूचकमा पर्न सकेन।
बैंकमा तरलता थुप्रिएपछि त्यसको असर ब्याजदरमा देखिएको छ। बैंकहरूले पछिल्लो समय निरन्तर ब्याजदर घटाइरहेका छन्। चालु आर्थिक वर्ष 2082-83 मा अधिकांश बैंकहरूले हरेक महिना ब्याजदर घटाउँदै आएका छन्। चालु आर्थिक वर्षको पहिलो महिना गत साउनमा मात्रै व्यक्तिगत निक्षेपको अधिकतम औसत ब्याजदर 5.69% निक्षेप सङ्कलन गरिरहेका वाणिज्य बैंकहरूले प्रत्येक महिना ब्याजदर घटाउँदै माघसम्म आइपुग्दा व्यक्तिगत निक्षेपको अधिकतम औसत ब्याजदर 4.68% कायम गरेका छन्। यसरी बैंकहरूले निक्षेप र कर्जा दुवैमा ब्याजदर घटाउँदा पनि बैंकिङ बजारमा कर्जाको माग बढ्न सकेको छैन, जसले गर्दा अर्थतन्त्रमा दीर्घकालीन नकारात्मक असर पर्ने यस क्षेत्रका जानकारहरू बताउँछन्। ब्याजदर घट्दा निक्षेपमा निर्भर रहेका अधिकांश निक्षेपकर्ताहरू मारमा परेका छन्। यसका साथै ब्याजदर घट्दा कर्जा लिने वर्गलाई तत्काल फाइदा भए पनि दीर्घकालीन रूपमा बैंकिङ प्रणालीमै असन्तुलन सिर्जना हुन सक्ने जोखिम समेत रहन्छ। त्यसैले निक्षेपकर्ता, कर्जा लिने वर्ग र समग्र अर्थतन्त्रबीच सन्तुलन कायम गर्न राष्ट्र बैंकले समयमै नीतिगत हस्तक्षेप गर्न अर्थविदहरूको सुझाव छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालसँगै सुरु भएको विश्व भूराजनीतिक तरङ्गले अहिले उथलपुथल नै मचाउन थालेको छ। अमेरिकाकै अङ्ग जस्ता मानिने क्यानाडा र युरोपेली मुलुकहरू र बेलायतको झुकाव अहिले चीनतर्फ बढ्न थालेको छ। पश्चिमी देशहरू आफ्ना हितहरूको खोजीमा यसले शक्तितर्फ लाग्न थालेका छन्। यो श्रृङ्खलामा पछिल्लो समय बेलायती प्रधानमन्त्री केयर स्टार्मर बेजिङ पुग्नु भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले विश्व भूराजनीतिमा देखिएको उथलपुथलको सृजनाकार भएका छन्। उनको एकतर्फी अडान र व्यवहारको श्रृङ्खलाले पश्चिमी सहयोगीहरू टाढिँदै गएका छन्। ट्रम्पका कारण पश्चिमी गठबन्धनहरूको स्थिति धरापमा परेको छ। अमेरिकाका कट्टर सहयोगीहरू विकल्प खोजिरहेका छन्। यसमा दोस्रो आर्थिक शक्ति चीन उभिएको छ। दुई दशकदेखि भारत र युरोपेली सङ्घबीच हुन नसकेको स्वतन्त्र व्यापार सम्झौता ट्रम्पको कारण नै सम्भव भयो। ग्रिनल्यान्डका विषयमा अमेरिकाको अडानले ट्रम्पसँग युरोपियन युनियन EU निकै झस्किएको परिणाम हो। बेलायत अझै पनि अमेरिकालाई प्राथमिक सहयोगी मान्छ, तर ट्रम्पको दोस्रो कार्यकालमा बेलायत यो मित्रतामा आश्वस्त हुन सकेको छैन। यही पृष्ठभूमिमा कियर स्टार्मर प्रधानमन्त्रीका रूपमा पहिलोपटक चीन पुगेका छन्। 8 वर्षपछि बेलायती प्रधानमन्त्री चीन गएका हुन्। स्टार्मरले चीनले प्रदान गर्ने आर्थिक अवसरहरूलाई बेवास्ता गर्न बेलायतका लागि सम्भव नरहेको स्पष्ट गरेका छन्। चीन भ्रमण वास्तवमै महत्त्वपूर्ण हुने र वास्तविक प्रगतिमा अघि बढ्ने स्टार्मरको विश्वास छ। औपनिवेशिक विगत र समसामयिक सम्बन्धको बोझले अस्वाभाविक मानिएको चीन बेलायत सम्बन्ध सुमधुर हुने सङ्केतहरू देखिएका छन्। विभिन्न मुद्दाले अस्वाभाविक मानिएको बेलायत चीन सम्बन्ध स्टार्मरको भ्रमणले स्वाभाविक हुन सक्ने विश्लेषण गरिएको छ। स्टार्मरले चीनबाट प्राप्त हुने आर्थिक अवसरका लागि राष्ट्रिय सुरक्षासँग कुनै सम्झौता नगर्ने प्रश्न पारेका भनेछन्।
ट्रम्पको रवैया र युरोपेली देशहरूप्रतिको उनको अपमानजनक व्यवहार स्टारमरको चीन यात्राको प्रमुख पृष्ठभूमि मानिएको छ। पोलिटिकोमा प्रकाशित एउटा लेखमा 17 जना विज्ञहरूले विश्व कसरी अमेरिकाबाट टाढिँदै नयाँ अवसरहरू खोजिरहेको छ भन्ने औँलाएको छ। स्टारमरले चीनसँग मुलुकको आर्थिक विकासलाई गति दिन र जीवनस्तर सुधार्ने योजनाहरू पूरा गर्न यो सहयोगी हुने बताएका छन्। तर उनको यो रणनीतिमाथि देशभित्र र बाहिर खास गरी अमेरिकामा आलोचना भइरहेको छ। स्टारमरमाथि चीनका राष्ट्रपति सी जिनपिङसँगको वार्तामा केही विशेष मुद्दा उठाउन दबाव छ। लोकतन्त्र समर्थक कार्यकर्ता बेलायती जिमी लाईमाथि मुद्दा चलाउने तथा सजाय दिने प्रक्रियामा गम्भीर प्रश्न उठेका छन्। स्टारमरबाट दृढतापूर्वक जिमी लाईको रिहाईको माग उठाउने अपेक्षा गरेको छ। यसबाहेक चिनिया नेतृत्वसँग युक्रेन युद्धबारे स्पष्ट कुरा राखी रुसमाथि युद्ध अन्त्यका लागि दबाब दिन आग्रह गर्नुपर्ने मत पनि छ। तेस्रो भनेको उइगुर अल्पसंख्यकको मुद्दा पनि उठाइनुपर्ने भनाइ छ। स्टारमरले यी मुद्दालाई उठाउने वा नउठाउने विषयमा कुनै स्पष्ट संकेत भने दिएका छैनन्। तर दुवै मुलुक आर्थिक विकासका पक्षधर भएकोले स्टारमरको चीन भ्रमणले अमेरिकालाई भने पक्कै पनि झस्काएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले ब्याज दरलाई 3.5%देखि 3.75%को दायरामा यथावत राख्ने निर्णय गरेको छ। सन् 2026को आफ्नो पहिलो नीतिगत बैठकमा फेडरल ओपन मार्केट कमिटीले यस्तो निर्णय गरेको हो। यसअघि सन् 2025को दोस्रो 6 महिनामा बैंकले लगातार 3 पटक ब्याजदर कटौती गरेको थियो। कमिटीले जारी गरेको विज्ञप्तिमा आर्थिक गतिविधिहरू ठोस गतिमा अगाडि बढिरहेको र बेरोजगारी दरमा स्थिरताका संकेतहरू देखिएको उल्लेख छ। यद्यपि मुद्रास्फीति अझै केही उच्च रहेकाले ब्याज दरमा तत्कालै थप कटौती नगरिएको बैंकले जनाएको छ। भविष्यमा हुने ब्याजदर समायोजनहरू प्राप्त हुने आर्थिक तथ्याङ्क र विकसित परिदृश्यहरूको मूल्याङ्कनमा आधारित हुने बताइएको छ। समितिका 12 सदस्यमध्ये 10 जना ब्याजदर स्थिर राख्ने पक्षमा थिए भने स्टेफेन मिरान र क्रिस्टोफर वालरले ब्याजदरलाई 25 आधार बिन्दुले घटाउनु पर्ने भन्दै विपक्षमा मतदान गरेका थिए।
अब पालो खेल समाचारको। सन् 2026मा हुने T20 विश्वकपमा नेपालको खेल हेर्न टिकटको माग उच्च बिन्दुमा पुगेको छ। मुम्बईको प्रसिद्ध वानखेडे स्टेडियममा हुने नेपालका खेलहरूको टिकट बिक्री भारतका खेलहरूपछि सबैभन्दा बढी दोस्रो स्थानमा रहेको बेङ्गलोर मिररको समाचारमा उल्लेख छ। नेपालले यसपटक समूह चरणका चारै खेल मुम्बईको वानखेडे रङ्गशालामा खेल्दैछ। यसले विश्वकप अन्तर्गत वानखेडे स्टेडियममा नेपाली क्रिकेट समर्थकहरूको निकै ठूलो उपस्थिति हुने सङ्केत गरेको छ। विश्वकपको अन्तिम तयारीका लागि नेपाली टोली मुम्बई पुगिसकेको छ। श्रीलङ्काको ए टोलीसँग 3 अभ्यास खेल खेलेपछि मुम्बई पुगेको नेपाली टोलीले त्यहाँ एक साता अभ्यास गर्नेछ। तयारी गर्ने क्रममा नेपालले मुम्बईको एमसीए प्रेसिडेन्ट 11-3 अभ्यास T20 खेलहरूको श्रृङ्खला खेल्ने तालिका छ। विश्वकप अघि नेपालले पहिलो वार्मअप खेल माघ 20 गते युएसँग र दोस्रो खेल क्यानाडासँग माघ 22मा खेल्नेछ। दुवै खेल चेन्नाईको एमए चिदम्बरम रङ्गशालामा हुनेछ। यी खेलपछि नेपाली टोली फेरि मुम्बई फर्किनेछ। विश्वकपमा नेपालको समूह सी इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटाली रहेका छन्। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग माघ 25 गते खेल्नेछ। अन्तिम खेल स्कटल्यान्डसँग फागुन 5मा हुनेछ। समूहमा शीर्ष 2मा परेको अवस्थामा समूह नेपालको सुपर 8मा पुग्ने सम्भावना हुनेछ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिले औल्यायो चुनौतीका चाङ। अधिक तरलता व्यवस्थापन र कर्जा निक्षेपको असन्तुलन, साइबर जोखिम लगायतका विरुद्ध कार्यनीति तयार।
रातिको समयमा लुटपाट गरेर आतंक मचाउने गिरोहका 10 जना प्रहरी नियन्त्रणमा। 13वटा लुटपाट गरेका उनीहरू विरुद्ध हालसम्म प्रहरीमा 27वटा जाहेरी।
भ्रष्टाचार रहित देश बनाउनु अबको प्राथमिकता हुनुपर्नेमा राष्ट्रिय सभा सदस्यहरूको जोड। सदाचार नीतिमा गैर सरकारी संस्थाहरूबारे स्पष्ट लेखिनुपर्ने आवाज।
राजनीतिक दलहरूले संविधान अनुसारको समावेशिता व्यवहारमा कार्यान्वयन गर्न नसकेको आम गुनासो, संविधान कागजमै सीमित रहेको टिप्पणी।
वाणिज्य बैंकहरूको अर्धवार्षिक वित्तीय विवरण, नाफामा सुधार भए पनि एनपीएलको अनुपात बढ्दा थपियो चिन्ता, कर्जा गुणस्तरमा दबावको संकेत।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालसँगै सुरु भएको विश्व भू राजनीतिक तरङ्गले उथलपुथल मचाउँदै पश्चिमा देशहरू विकल्प खोज्दै बेलायती प्रधानमन्त्री चीनमा।
र टी20 विश्वकप क्रिकेटमा नेपालको खेलका लागि टिकटको माग उच्च, भारतपछि दोस्रो स्थानमा मुम्बईको प्रसिद्ध वानखेडे स्टेडियममा समर्थकको ठूलो उपस्थिति निश्चित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।